नमस्ते है। ए हामी यहाँनिर के अरे उहाँलाई सहयोगको लागि आएको थियौँ।
सन्चै। मैले तिमीलाई के अरे टिकटकमा देखिरहेको थिएँ है, अस्तिबाट नै।
अनि यहाँ ठ्याक्कै बोल्दै हुनुहुँदो रहेछ। अब दाईहरूसँग चाहिँ कुरा भइरहेको थियो, दिलीपसँग।
अनि आउने धेरै कोसिस गर्यो,
अनि एउटा संस्थाकोदेखि गरेको, अनि भरे म तपाईँहरूलाई त्यहाँ तपाईँहरूको क्युआरमा पठाइदिन्छु, गर्छौँ।
सकिएन होइन। अब लास्ट लास्ट यता आयौँ, त्यही पनि तिमीलाई भेट्यौँ।
हामीले यहाँ थोरै फोटो खिच्नुपर्ने हुन्छ कि, अनि उहाँको नाममा हामीले चाहिँ 1,13,000 टोटल उठाएको छौँ।
तिमीलाई भेट्न एकदमै कोसिस गरेको हो। यसरी उयो गर्नु हुँदैन, तिमी धेरै उयो भइसकेछौ।
त्यो भरे बाबाको नाममा आउँछ, त्यो क्युआर हामी गरिदिन्छौँ।
मैले के अरे पहिला हेरेको थिएँ सुरुबाट, अनि
अनि एउटा फोटो खिच्न चाहिँ यहाँनिर चाहिएको थियो, अनि ठ्याक्कै बोल्दै हुनुहुँदो रहेथ्यो, अनि त्यही भएर एउटा फोटो चाहिँ खिच्नु पर्यो भनेर नि। अन्त कहिलेसम्ममा उहाँको डिस्चार्ज हुने त्यस्तो कुरा चाहिँ के भएको छ?
भनेको छैन नि। हामीलाई त नि यस्तो आपत बनायो नि त, हामीले यसरी के अरे पैसा सहयोग उठाउन थालेको 10 दिन नभए अनि ओ सीतालाई त के अरे डिस्चार्ज गर्ने अरे भन्ने खालको कुराहरू हामीलाई भन्यो कि। अनि त्यही भएर हामीले के धेरै अभियान चलाउनै पाएनौँ कि। त्यही पनि हामीले तिमीलाई के अरे एकदमै भेट्ने उयो गरियो होइन, र भेट्यौँ पनि होइन।
अँ।
चाँडै ठिक हुनु होइन,
कसरी उठ्नु सक्नुहुन्न होला होइन?
उठ्नु सक्नुहुन्न अब यतिकै।
हुन्छ, यत्तिकै यत्तिकै हुन्छ।
यो चाहिँ हाम्रो संस्थाबाट तिमीलाई मायाको चिनो है, हामीलाई सम्झिनु, हामीलाई सम्झिनु होइन।
ल ल,
अब यस्तरी
हुन्छ, ल हुन्छ ल।
यो समाउनु।
यसो गरेर उ गर्ने।
हेलो हेलो, नमस्ते सबैजनालाई।
हेलो, हामी चाहिँ सीता बराइली बहिनीलाई भेटेर आइसकेका छौँ।
हामी चाहिँ आज फाइनल्ली सीता बराइली बहिनीलाई भेटेर आइसकेका छौँ र हामीले चाहिँ बहिनीको लागि भनेर भोलिको दिनमा केही सहायता होस् भन्ने हिसाबले चाहिँ हाम्रो संस्थागत तर्फबाट सयपत्री मिडिया ग्रुप प्रवास नेपालबाट है छोटो समयमा चाहिँ केही रकम नेपाली 1,13,000 रुपैयाँ चाहिँ सङ्कलन गरेर बहिनीको हातमा हस्तान्तरण गरिसकेका छौँ।
सीता भेट्यो हो, कस्तो छ? हामी चाहिँ संस्थाबाट आएको है, तिमीलाई भेट्नको लागि। अघि योभन्दा अगाडि दुईजना आउनुभएको थियो नि, हामी सबैजना संस्थाबाट तिमीलाई चाहिँ केही सहयोगहरू गर्दै भनेर चाहिँ पुग्यौँ यहाँ।
र जति पनि साथीहरूले मनैबाट मनकारी मनहरूले चाहिँ सहयोग गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। र विशेष धन्यवाद सयपत्री मिडिया ग्रुप प्रवास नेपाल परिवार, यहाँहरूको साथ सपोर्ट माया सधैँभरि रहिरहोस् र बहिनी सीता बराइलीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्णमा एकपटक पुनः धन्यवाद भन्न।